अझै पनि त्यस्ता प्रवृत्तिबाटै हाबी हुन खोज्ने तत्त्वहरू छन्। अर्को थरी म यति बेला यस महान अभियानमा राजनीतिक कार्यकर्ता नभए पनि निर्वाचनलाई स्वतन्त्र निष्पक्ष बनाउनका लागि अहोरात्र खटेर आफ्नो ज्यान आहुति दिने, आतङ्ककारीको बममा परेर ज्यान गुमाउने, दाङमा बम विस्फोटमा परेर ज्यान गुमाउने यी म्यादी प्रहरीलाई सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु। उनप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, तिनप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तिनले कुनै आतङ्ककारीको केही बिगारेका थिएनन्। यो निर्वाचन, यो महान कार्य सफल होस् भन्ने ठानेका थिए, तर तिनको हत्या गरेर आतङ्कवादीले सन्तोष गर्यो होला। म यस चुनावमा अलिकति हल्ला खल्ला मचाइदिएँ, मान्छेका ज्यानसँग खेलवाड गरेर, निर्दोष मान्छेका ज्यानसँग खेलवाड गरेर, निर्दोष मान्छेका सपनाहरूलाई खिची पारेर आफ्नो दुनो सोझ्याउन सानो संकीर्ण स्वार्थ पुरा गर्न खोज्ने क्षुद्र तत्त्वहरूलाई म निन्दा गर्न चाहन्छु। यस समय अकारण रौतहटमा एकजना महिलाको खुट्टा गयो, अपाङ्ग भएर आज अस्पतालमा बसेको। ती आतङ्ककारीहरूको के दुश्मनी थियो तिनीसँग? केही थिएन, न चिनजान न केही। उनको के लिनु दिनु थियो तिनीहरूसँग? केही थिएन। एउटा बच्चा हात गुमाएको छ, विभिन्न ठाउँमा घाइते भएका छन् मान्छेहरू। यस्ता प्रवृत्तिहरूको म विरोध गर्न चाहन्छु, पीडितहरूप्रति सहानुभूति राख्न चाहन्छु, दिवंगतप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। दुःखद कुरा हो, तर यी आम रूपमा देशभरि नै निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ र नेपाली जनताले यसपल्ट यस निर्वाचनबाट कामै नलाग्ने माइक आउँदै आउँदैन, कराउँदाखेरि बल्ल बल्ल
माइक।
खै अलिअलि सुनिएला भन्ने लाग्छ। यो चुनाव सिद्धिएर हो कि क्या हो, यो माइक पनि सिद्धिएछ। यसपल्ट नेपाली जनताले अब यस देशलाई हाम्रा सारा लामो समयदेखिका बलिदानपूर्ण सङ्घर्षका उपलब्धिहरूलाई जसरी संस्थागत गरेका छौँ, अब गर्न सक्ने नीति भएको, विचार भएको समूहलाई अगाडि सार्नुपर्छ, त्यस्तोलाई बहुमत दिनुपर्छ, त्यस्ताले बहुमतको सरकार चलाउनुपर्छ। स्थिरता र स्थायित्वका साथ देशलाई, लोकतन्त्रलाई संस्थागत गर्दै, व्यवहारमा उतार्दै, राष्ट्रिय एकता कायम गर्दै, जात जातका बीचमा, भाषा भाषाका बीचमा झगडा होइन, जात जातका बीचमा, भाषा भाषाका बीचमा, क्षेत्र क्षेत्रका बीचमा झै झगडा होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरेर अबको हाम्रो विषय भनेको, अबको हाम्रो प्राथमिकता भनेको विकास। अब विकासतर्फ हामी अगाडि बढ्ने, अब समृद्धि हासिल गर्ने हाम्रा उद्देश्यहरूतर्फ अगाडि बढ्ने, अब पूर्वाधारहरूको विकास, बाटाहरूको विकास, बिजुलीको विकासदेखि लिएर सञ्चार जगतको विकास, यी सबै कुराहरू यी गर्दै हामी अगाडि बढ्ने। हाम्रो कृषिको आधुनिकीकरण, कृषिको विकास, उद्योगको विकास, व्यापारमा वृद्धि, यी कामहरू गर्दै अगाडि बढ्ने। हाम्रो पर्यटकीय असाध्यै राम्रो गन्तव्य हो यो देश। पर्यटनको विकास, सेवाका क्षेत्रहरूका धेरै सम्भावना छन्, त्यसको विकास र हाम्रा सबै विकासका प्रयासहरूमा विज्ञान प्रविधिको प्रयोग, अत्यधिक विज्ञान प्रविधिको प्रयोग, जसबाट आधुनिकीकरणतर्फ देशलाई लान सकिन्छ र केही वर्षभित्र नेपालबाट गरिबी समाप्त पार्न सकिन्छ। अब म अहिले बहुमत प्राप्त गर्ने गठबन्धनवाला, तालमेलवाला र अहिलेसम्मको मतगणनामा आफै पनि बहुमतमा पुगिरहेको पार्टीको र भोलि मेरो पार्टीले देशको सरकार सञ्चालनको कुरा होइन, सरकार सञ्चालन मामुली कुरा हो, त्यो त जसले पनि सरकार नचलेसम्म सञ्चालन हुन्छ, अर्को चुनावसम्म सञ्चालन, त्यस्तो सञ्चालन होइन। देशलाई हाँक्ने गरी हामी अगाडि बढ्दैछौँ। त्यस हैसियतमा म तपाईँहरूलाई भन्दैछु, तपाईँहरूले अब देशमा परिवर्तन महसुस गर्न पाउनुहुनेछ। हो रहेछ, दृष्टिकोण भएको, भिजन भएको, गर्न सक्नेहरू सरकारमा गयो भने गर्न सक्ने रहेछन् र देशमा परिवर्तन आउने रहेछ, त्यो तपाईँहरूले अनुभूत गर्न सक्नुहुनेछ। शान्ति सुरक्षा हुने रहेछ, लोकतान्त्रिक व्यवस्था भनेको यस्तो रहेछ, कानुनको शासन भनेको यस्तो रहेछ, त्यो हुनेछ। अब भ्रष्टाचारीहरूलाई सहिने छैन, गुन्डागर्दी मानिने छैन, अपराध नियन्त्रण हुन्छ, शान्ति सुरक्षा सबै हामी यथोचित ढङ्गले व्यवस्था हुन्छ, कानुनको राज हुनुपर्छ कुरा हुन्छ। म यहाँहरूलाई आश्वस्त रहन आग्रह गर्न चाहन्छु। यस जिल्लाले देशमा सबभन्दा बढी मत ल्याएर जित्ने त्यो गौरव पनि मलाई दिएको छ। म यस जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई सबै क्षेत्र, सबै प्रदेश समेतका क्षेत्रहरूमा विजयी गराउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर मलाई देशकै सबभन्दा बढी मतले जित्ने जुन एउटा गौरव दिनुभएको छ, रेकर्ड बनाइदिनु भएको छ, त्यसका निम्ति पनि म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। खास गरी निर्वाचन क्षेत्र नम्बर 5 का दाजुभाइ दिदीबहिनीहरूलाई, मतदाताहरूलाई विशेष धन्यवाद र आभार भन्न चाहन्छु। उहाँहरूले मलाई त्यो विश्वास दिनुभएको छ। म बाहिर बाहिर अभियान सञ्चालनमा हिँडेँ। बाहिर बाहिर हिँड्दा म धेरै आफ्नो निर्वाचन क्षेत्रमा आउन भ्याइनँ, बरु अरू क्षेत्रहरूमा म गएँ, आफ्नो क्षेत्रमा ध्यान दिन भ्याइनँ। मैले विश्वास गरेको थिएँ त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले मलाई जान्नुहुन्छ र मलाई अत्यधिक मतले जिताउनुहुन्छ भन्ने मैले विश्वास गरेको थिएँ। मेरो विश्वास सही थियो। दाजुभाइ दिदीबहिनीहरूले विजयी गराउनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। यस अवसरमा म यस निर्वाचनको सन्दर्भमा योगदान गर्नुहुने यहाँका मुख्य निर्वाचन अधिकृतज्यू, निर्वाचन अधिकृतज्यूहरू लगायत निर्वाचन कार्यमा खटिएका प्रशासन प्रहरीका अधिकृत तथा जवानहरू, कर्मचारी, राष्ट्रसेवक मित्रहरू, सञ्चारकर्मीहरू, अरू तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। नेकपा एमालेका कार्यकर्ताहरू जसले अत्यन्तै फराकिलो मनका साथ, फराकिलोपनका साथ जुन अभियान सञ्चालन गर्ने कुरामा अग्रणीको भूमिका खेल्नुभयो, त्यसका निम्ति नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो सुझबुझ, यो अनुशासन, यो गरिमामय अभियान, महान अभियानलाई गरिमापूर्ण ढङ्गले जसरी सञ्चालन गर्नुभयो, यसका निम्ति विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर माओवादी केन्द्रका तमाम नेता कार्यकर्ता साथीहरू, राप्रपाका तमाम नेता कार्यकर्ता साथीहरू सबैलाई पनि जस्तो ढङ्गले यस अभियानमा भेदभाव नराखिकन सरिक हुनुभयो, यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। यो सोचबुझलाई प्रशंसा गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु सबैलाई। म चुनावमा परिणाम पक्षमा नपरेका अर्थात् पराजय भोग्नु परेका उम्मेद्वार साथीहरू वा पार्टीहरूलाई पनि भन्न चाहन्छु, उहाँहरूले पिर चिन्ता गर्नु पर्दैन। मैले पहिले पनि भनेको छु, तपाईँहरूका आकाङ्क्षा अनुसार कुनै भेदभाव हुँदैन। अब यस अभियानको नेतृत्व मैले गरिराखेको छु भने प्रतिपक्ष मित्रहरू पनि ढुक्क भए हुन्छ। म आफ्ना निम्ति लडेको होइन, देशका निम्ति लडेको, आफ्ना निम्ति होइन, जनताका निम्ति लडेको, आफ्ना निम्ति होइन, लोकतन्त्रका निम्ति लडेको। त्यसकारण लोकतान्त्रिक अभ्यासभन्दा बाहिर भेदभाव, पक्षपात, अलोकतान्त्रिक दमनकारी व्यवहार मबाट हुँदैन, मेरो पार्टीबाट हुँदैन र मैले अगुवाई गरिरहेको यस अभियानबाट तलमाथि हुँदै हुँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अर्को पार्टीमा छौँ, चुनाव हारियो भन्ने कुरा बिर्सिदिनुहोस्। तपाईँका बाटा हामी बनाउँछौँ, तपाईँका खेतमा सिँचाइ हामी गर्छौँ, तपाईँका छोराछोरीलाई अलिक पछाडि तपाईँले हेर्नुहोस् रोजगारीका अवसर भनेको के रहेछ। तपाईँले छोराछोरी मेन पावरमा नाम लेख्न जानु पर्दैन, यही तपाईँले काम पाउनुहुन्छ। त्यो व्यवस्था हामी गर्दैछौँ। केही वर्षभित्र मेन पावर नचलेको पसलमा ग्राहक पर्खेर बसे जस्तै आउने हालत हुन्छ, कोही नआउने हालत हुन्छ। त्यसकारण हामी रोजगारीका अवसरहरू यही सिर्जना गर्छौँ। शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, अरू क्षेत्रहरू, यी क्षेत्रहरूमा विकासको लहर कसरी ल्याउनुपर्छ। हामी चुनाव अभियानमा मात्रै छैनौँ, चुनाव जितिन्छ भन्ने हामीलाई थाहा छ। त्यसकारण म ढुक्कले बोलिरहेको थिएँ, चुनाव जितिन्छ भने जितेपछि कसरी देश अगाडि बढाउने। कोही अघिल्ला सरकारहरूले जस्तै गरेर काम नगर्ने, कुरा मात्रै गर्ने हो भने हामी यसरी बहुमतमा आउनु पर्दैन थियो, हामीले गठबन्धन गर्नु पर्दैन थियो। हामीलाई बहुमत चाहिएको अघिल्ला सरकार जसरी चलाउन होइन, अब आउने गतिशील सरकार, तीव्र गतिका साथ विकासको बाटोमा अगाडि बढ्ने, लोकतान्त्रिक बाटोमा अगाडि बढ्ने गतिशील सरकार चाहिएको, त्यही काम हामी गर्छौँ। त्यसकारण म ढुक्क हुन साथीहरूलाई भन्न चाहन्छु, सबै ढुक्क हुनुभयो हुन्छ। अत्यन्त मैत्रीपूर्ण भावका साथ, मैत्रीपूर्ण व्यवहारका साथ हामी सबैसँग व्यवहार गर्छौँ। हाम्रो ध्यान सबै मिलेर देश बनाउने, त्यस कुरामा हामी समर्पित। अब सबैलाई धन्यवाद दिँदै लामो समय नलिकन म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब अन्त्यमा के भन्न चाहन्छु भने यहाँहरूले बहुमत त दिनुभयो, हामीलाई विजयी गराउनु भएको छ। देशभरि हामीले एउटा लहर सिर्जना गरेका छौँ, देशको जनताको विश्वास जितेका छौँ। चुनावमा विश्वास मात्रै होइन, यसभन्दा पछि हामीले विकासका अभियान चलाउँछौँ। ती विकासका अभियानमा त्यो एक्लै चल्ने अभियान होइन, पार्टीले मात्रै चल्ने अभियान होइन, सरकारले मात्रै चल्ने अभियान होइन, आम जनता सरिक भएर चल्ने अभियान हो, राष्ट्रिय अभियान हो। त्यो यस अभियानमा यहाँहरूको उत्साहपूर्ण सहभागिता, त्यसका निम्ति साथ सहयोगका निम्ति म हार्दिक आग्रह पनि गर्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका निम्ति सबै साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट सबै हाम्रा विजयी साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको कार्यकाल सुखद रहोस्, उहाँहरूको कार्यकाल सफल रहनेछ। मैले तपाईँहरूसँग जवानी बसिरहेको छु, उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न, राम्रो काम गर्नुहुन्छ भनेर मैले भनेको छु। उहाँहरूले योजना पेश गर्नुहुन्छ, बजेटको चिन्ता नगर्नुहोस्, त्यो काम म गर्छु। त्यस कारण साथीहरू सफल हुने कुरामा कुनै शङ्का छैन। म यहाँहरू सबैलाई धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।